टाइफाइड रोग विरुद्धको खोप अभियान तथा नियमित खोपमा टाइफाइड खोपको सुरुवात कार्यक्रमका लागि सञ्चारकर्मीहरूलाई अभिमुखीकरण कार्यक्रममा हामी उपस्थित भएका छौँ। यस कार्यक्रमलाई औपचारिकता दिनका लागि अध्यक्षको आसन ग्रहण गरिदिनु पत्रकार महासङ्घ दाङका उपाध्यक्ष सन्तोष सुवेदीज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी
अहिले बोल्नुपर्छ क्या
पत्रकार महासङ्घ दाङको उपाध्यक्ष वसुन्धरा गौतमज्यू लगायत सचिवज्यूहरू लगायत सम्पूर्ण पदाधिकारी र अन्य सञ्चारकर्मीहरूका विभिन्न सङ्गठनहरूका पदाधिकारी एवं सदस्यज्यूहरू र आम विद्युतीय एवं छापा माध्यमका आदरणीय पत्रकार सञ्चारकर्मी मित्रहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम त्यति लामो हुने छैन, औपचारिकतामा धेरै जाँदैनौँ, विषयवस्तुमा जान्छौँ। सुन्या छैन र? सुन्या छ भने ठिकै छ। सर, हामी के अरे नेपाल सरकारको निर्णय बमोजिम यो राष्ट्रव्यापी रूपमा यो राष्ट्रिय कार्यक्रम हो टाइफाइड रोग विरुद्धको खोप, जुन यस अगाडि यो जिल्ला खोप समन्वय समितिबाट निर्णय भए बमोजिम 23 गतेदेखि हामी दाङ जिल्लामा यो खोप लगाउन सुरुवात गर्दैछौँ। यो खोप कस्तो, के र कसरी लगाइँदैछ आदि सन्दर्भमा नै हाम्रो यो आजको यो ओरिएन्टेसन अभिमुखीकरण केन्द्रित रहनेछ, हाम्रो प्रस्तुति रहनेछ, कार्यालय प्रमुखज्यूबाट प्रस्तुति रहनेछ भने त्यसमा अन्तर्क्रिया यहाँहरूले अन्तर्क्रियाको बाटो पनि रहनेछ र आम रूपले लगाउनु पर्ने समूहलाई कोही पनि वञ्चित नभएर लगाउनुहोस् भन्ने सन्दर्भमा यहाँहरूको असाध्यै भूमिका रहनेछ। देशको चौथो अङ्गको रूपमा रहेको हरेकले हरेक गरे पनि यहाँहरूले साँच्चै जनताका सब कुराहरू, असल कुरा खराब कुरा आम जनताका पुर्याइदिनु भएन भने सबै अधुरो भइहाल्छ। जति जे गरे पनि अधुरो मानिन्छ। त्यसैले यहाँहरूको धेरै जिम्मेवारी छ। त्यसैले यो कार्यक्रम यहाँहरूका हामी पस्किँदैछौँ। अब ढिला नगरी सबै यहाँहरू पनि आत्तिनु भएको छ, ढिला नगरी यो प्रस्तुति राखिदिन स्वास्थ्य कार्यालय दाङका प्रमुख आदरणीय अङ्गलबहादुर शाही सरलाई म हार्दिक अनुरोध गर्छु।
सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वास्थ्य कार्यालय पनि त्यस्तै हामीसँग एसएसपी साथीहरू हुनुहुन्छ। उहाँहरू सबैजनालाई यो हजुर र प्रस्तुतिदाता हाम्रो कार्यक्रममा सहभागी हुनुभएकोमा स्वागत गर्न चाहन्छु। र यो धेरै कुराहरू हामीले अघि पनि अलिकति कुरा चाहिँ सुरुमा आइसकेका छन्, यहाँलाई धेरै कुरा जानकारी पनि भइसकेका छन्। हामी अब टाइफाइड विरुद्धको खोप अभियानमा छौँ। नेपाल सरकारले निर्णय गरेको 25 गतेदेखि वैशाख 18 गतेसम्म, तथापि निर्णय हुँदाहुँदै विविध कारणहरूले गर्दाखेरि स्कुलहरू बन्द हुने, परीक्षा लाग्ने, वैशाख महिना चाहिँ शैक्षिक सत्रको महिना लगायत थुप्रै कुराहरू भएको हुनाले जिल्लाको परिस्थिति अनुसार 2-4 दिन तलमाथि गर्न सकिनेछ भन्ने हाम्रो निर्देशन प्राप्त भएकोले हाम्रो दाङ जिल्लामा 23 गतेदेखि नै खोप अभियान चाहिँ सुरु हुँदै गएको बेहोरा म पहिले चाहिँ यहाँहरूलाई जानकारी गराएर म प्रेजेन्टेसनको लागि अघि बढ्छु। मलाई अलिकति हाम्रो पनि यहाँ सामान्य समस्या छ साथी, कामले गर्दा म समय भएको होइन, अनि त्यसै त्यही भएर पनि म यहाँहरू अघि बढेको हो। यो कार्यक्रममा नेपाल सरकारले सबैभन्दा पहिलो प्राथमिकता रहेको जनस्वास्थ्य क्षेत्रको सफल कार्यक्रम हो खोप कार्यक्रम। नेपालबाट खोपबाट बचाउन सकिने रोगहरूलाई शून्य अवस्थामा पुर्याउने यसको दृष्टि हो, भिजन छ। अथवा खोपबाट बचाउन सकिने रोगहरू लागेर बच्चाहरू बिरामी हुने र मर्ने नहोस् भन्ने किसिमको यो चाहिँ दूरदृष्टि छ। त्यस्तै राष्ट्रिय खोप कार्यक्रम मार्फत तोकिएका सबै खोपहरू समतामूलक रूपमा सबैको पहुँच हुने गरी र प्रत्येक बालबालिका र गर्भवती महिलालाई गुणस्तरीय, सुरक्षित र सर्वसुलभ सेवा प्रदान गर्ने पनि यसको चाहिँ पूर्ण खोप घोषणा भइसकेका छ।
पूर्ण खोप घोषणा भए पनि बच्चा त हरेक वर्ष जन्मिन्छन्, खोप पनि लगाइराख्नु पर्यो। त्यसैले हरेक वर्ष जन्मेको कुनै बच्चा छुट्यो कि भनेर प्रत्येक वडामा खोप लगाएको बच्चाहरू छुटेका छन् कि छैनन् भनेर सर्वे हुन्छ। लाइन लिस्टिङ भन्छौँ हामी। त्यो सर्वे भइसकेपछि लाइन लिस्टिङ गरेपछि कोही बच्चाहरू छुटेका छन् भने खोज र खोप अभियान अन्तर्गत हामी रेक भन्छौँ, रिच एभ्री चाइल्ड, प्रत्येक बच्चासम्म पुग भन्ने यो जनस्वास्थ्यको एउटा पोलिसी छ। त्यही अन्तर्गत हामीले खोजेर खोप्ने र सबै बच्चाले पूर्ण खोप लगाएको छन् भन्ने सुनिश्चितता गर्नुपर्छ। गर्दाखेरि त्यसको लागि के गर्ने त भने प्रत्येक वडा तहको खोपको कभरेज 95% भन्दा बढी पुर्याउनु पर्यो र त्यो कायम हुनु पर्यो सधैँ। एक वर्ष 95 पुर्यायो, अर्को वर्ष 90, अर्को वर्ष 80 गरेर हुँदैन। आजभन्दा 10 वर्ष पहिले 80% कभरेज थियो, त्यसपछि 90, अहिले 95मा हामी पुगेका छौँ। अब भोलि पर्सि हाम्रो डाटा नमिलेर हो, डाटा मिलेपछि 100को 100 गर्नुपर्छ। कुनै पनि बच्चा नछुट्ने भने त 100 हो, तर यहाँ कतै कतै डाटाको चाहिँ समस्या छ अथवा हाम्रो माइग्रेसनको कारणले कुनै बच्चा कता जान्छ, कुनै कता जान्छ। त्यसले गर्दाखेरि हो भने खोपबाट बचाउन सकिने रोगको नियन्त्रण, निवारण र उन्मूलनलाई तीव्रता दिई दिगोपन कायम गर्ने। कति रोगहरू नियन्त्रण मात्रै गर्न सकिन्छ, कति रोगहरू निवारण गर्न सकिन्छ। बिफर लगायत अरू रोगलाई हामीले चाहिँ उन्मूलन नै गरिसकेका छौँ। अहिले हामी पोलियो फ्री अवस्थामा छौँ। अहिले पोलियो उन्मूलन भएको छैन। केही समयपछि हामी अब यो संसारबाटै पोलियोको छैन। अहिले त पोलियोको नभएको होइन, भाइरस छ तर ल्याबमा छ, त्यो ल्याबमा पनि हुनु भएन। त्यस्तो अवस्थामा पुर्याउनलाई हामी उन्मूलन गर्ने भन्छौँ। गुणस्तरीय सेवाको लागि आपूर्ति व्यवस्थापन र खोप व्यवस्थापन प्रणालीलाई सुदृढीकरण गर्ने। पहिले पहिले दाङ जिल्लामा खोप के अरे सञ्चय गर्ने स्वास्थ्य कार्यक्रम स्वास्थ्य मात्रै थियो। अहिले हाम्रो दुईवटा पालिका बाहेक सबै ठाउँमा हामीले फ्रिजको अथवा खोप सञ्चय गर्ने व्यवस्था भएको छ। बङ्गलाचुली र बबे गाउँपालिकामा छैन, अन्य सबै पालिकामा खोप सञ्चय गर्ने किसिमको फ्रिजहरू छ, व्यवस्थापन भएको छ, क्षमता बढेको छ। त्यसको लागि हामीले व्यवस्थापनमा र खोपको चाहिँ आपूर्ति भएको खोपलाई गुणस्तर त्यहाँबाट मेन्टेन गर्न सक्छौँ। नयाँ तथा कम प्रयोग भएका खोपको राष्ट्रिय खोप कार्यक्रममा समावेश गरी खोपबाट बचाउन सकिने रोगलाई नियन्त्रण गर्दै बढावा दिने भन्ने एउटा अर्को नीति छ। गर्ने र सुदृढीकरण गरेर विस्तार गर्ने भनेको छ। यो हरेक खोपको WHO UNICEF लागेर खोपबाट बचाउन सकिने रोग कतै छ कि भनेर खोजिरहेको हुन्छ। एउटा त्यस्तै किसिमको लक्षणहरू देखिएको छ भने त्यसको स्याम्पल दिशादेखि रगतदेखि सङ्कलन गरेर हामीले चाहिँ नेपालमा हुन नसक्ने परीक्षणको लागि बाहिर पनि पठाउने गरेका छौँ। त्यताबाट रिजल्ट आइसकेपछि हामीले त्यही किसिमको के छ त्यसमा गर्छौँ र अहिलेसम्म त्यस्तो अवस्था देखिएको छैन। एक वर्षभन्दा बढी उमेर समूहमा पनि खोप सेवा विस्तार गर्दै लैजाने, त्यही अन्तर्गत हामीले अहिले 15 महिना पुरा भएका र 15 वर्ष नपुगेका सम्पूर्ण बालबालिकालाई टाइफाइड विरुद्ध खोप लाउँदैछौँ। एक वर्षभन्दा कम उमेर समूहलाई पनि खोप कार्यक्रममा अनुसन्धानलाई प्रवर्धन गर्ने, सामाजिक परिचालन र सञ्चारमा जोड गर्दै नयाँ कार्यक्रमहरू विस्तार गर्ने, त्यस अन्तर्गत पनि यो पर्यो। अब खोपको बारेमा हामीले खोप बनाउँदैनौँ, फेरि अनुसन्धान पनि गर्दैनौँ, सर्भिलेन्स चाहिँ गर्छौँ। त्यसैले गर्दाखेरि यो कार्यक्रम पनि अब हाम्रो देशले आफै सक्षम भएर भोलि खोपै उत्पादन गर्न सक्ने भएपछि ती कुराहरू पनि बढी होला, तर अहिले चाहिँ सर्भिलेन्स मात्रै गरिरहेछौँ हामी। अब आर्थिक वर्ष 78-89 को हामीले लगाएको खोप कार्यक्रमको यो कभरेज हो। दाङ जिल्लाको कभरेज लगभग कोही कोही लेभलमा 100% पुर्याउन त सकेका छैनौँ हामीले, 90%को हाराहारीमा हाम्रो कभरेज छ। त्यो अब पालिका वाइज फरक फरक छ, अरू पालिकामा उस्तै उस्तै छ। बङ्गलाचुलीमा पहिलेको भन्दा के अरे बिसिजीभन्दा अरू कभरेजहरूको अरूको कभरेज एकदम कम भएको छ। यो कोभिडमा पनि यस्तै भएको छ बङ्गलाचुली।
योमा नराख्नु हुन्थ्यो नि, कसरी हाँस्यो।
यो कार्यक्रममा चाहिँ बङ्गलाचुलीको मान्छेहरूले अलिकति तलतिर घोराइमा बढी बस्ने अथवा अन्त अन्त बढी जाने, माइग्रेसन भएर जाने भएको हुनाले हामीले यो खोप पूर्ण खोप सुनिश्चितता गरे पनि त्यहाँ बच्चा बच्चीहरू छैनन्, तल गइसक्यो भन्ने कुराहरू हुन्छ। लगभग अरू पालिकाको खोपको कभरेज एउटा लेभलमै छ। अब ड्रप आउट भन्छौँ हामी, 78-89मा बङ्गलाचुलीकै ड्रप आउट बढी छ, किन भन्दा छुटेको त्यही बढी भएको हुनाले ड्रप आउट पनि त्यही बढी हो। अरू सबैको एउटा लेभलमा ड्रप आउट छ, 10%भन्दा मुनितिरै कायम गर्ने भन्ने नीति हुन्छ। केही केही पालिकाको नेगेटिभ ड्रप आउट छ। त्यो नेगेटिभ ड्रप आउट हुनुको कारण पहिलो आर्थिक वर्षमा फर्स्ट डोज लगायो, अनि यतातिर फर्स्ट डोज लगाउने भन्दा थर्ड डोज लगाउने बढी भयो अथवा सेकेन्ड डोज लगाउने बढी भयो, त्यसरी त्यो नेगेटिभ ड्रप आउट देखिएको छ। अब यो मेन कुरा आज हजुरहरूलाई हामीले यो टाइफाइड रोग विरुद्धको खोप अभियानको को लागि बोलाएको हो।
अब यसको के के भएको छ भन्नाले विश्व स्वास्थ्य सङ्गठनले 2017 अक्टोबरमा सिफारिस गरेको छ नेपालले टाइफाइड विरुद्ध खोप लाउने। हाम्रो राष्ट्रिय खोप सल्लाहकार समिति छ, 2012मै गरेको, 2022 10 वर्षपछि बल्ल हामीले खोप लाउन पाएका छौँ। त्यसमा चाहिँ झाडापखालाको कुरा थियो, टाइफाइड, रोटा भाइरस अब भइहाल्ने भएको कारण हैजा रोगहरूको विरुद्धमा दिने खोपलाई नियमित खोप सेवामा समावेश गर्नु पर्यो भनेर सिफारिस गरेको। अहिले चाहिँ रोटा भइसकेको छ, 3-4 वर्ष भइसक्यो, यसबाट टाइफाइड आएको छ, अरू खोपहरू पनि पाइपलाइनमा हुन सक्छन्, त्यसैले गर्दा समावेश हो। ती रोगमध्ये खोप प्रदान गर्नुको साथै सुरक्षित पिउने पानी, वातावरणीय सरसफाइ प्रवर्धन कार्यक्रमलाई पनि समावेश गरी एकीकृत रूपमा सञ्चालन गर्ने भनेको छ। अब हामीले जतिसुकै खोप लगाएर राम्रो गरे पनि यदि सरसफाइ भएन भने फेरि यो टाइफाइड रोग अथवा हैजा कम हुँदैन, खोप खाएर खोप लगाएर मात्रै हुँदैन। त्यसैले गर्दाखेरि यो व्यक्तिगत सरसफाइ र वातावरणीय सरसफाइलाई पनि समेट्नुपर्छ भन्ने कुरा छ। राष्ट्रिय खोप सल्लाहकार समितिले 14 अगस्त 2020मा टाइफाइड विरुद्धको खोपलाई राष्ट्रिय खोप कार्यक्रममा समावेश गर्ने, नियमित खोपमा पनि लगाउने भनेर सिफारिस गर्यो। त्यही अनुसार हामी अगाडि बढेको हो। किन विश्व स्वास्थ्य सङ्गठनले एउटा वर्गीकरण गर्दाखेरि 100 जना एक लाखमा 100 भन्दा बढी सङ्क्रमण भएको, टाइफाइडको सङ्क्रमण भएको अवस्थालाई रोगको उच्च दर भनेर वर्गीकरण गरेको छ। 1 लाखमा 100 जनाभन्दा बढी टाइफाइड कन्फर्म भयो भने यो रोगको उच्च जोखिम भएको क्षेत्रमा पर्छ। नेपालमा टाइफाइड रोगको सङ्क्रमण जोखिम दर उच्च रहेको छ। हाम्रो बहुवर्षीय खोप योजना 2017देखि 21सम्म राष्ट्रिय खोप कार्यक्रममा नयाँ खोपहरूलाई समावेश गर्दै लैजाने र थप खोपमा टाइफाइड खोप नियमित रूपमा लैजाने भनेर पनि निर्णय भएको, त्यति बेला निर्णय भएको थियो। संसारमा हरेक वर्ष 2 करोड व्यक्तिहरू टाइफाइडबाट सङ्क्रमित हुने गरेछ। 2 करोड मान्छेहरू संसारभरि टाइफाइडले सङ्क्रमित हुन्छन्। तीमध्ये 1,61,000 मान्छेहरू मर्छन्, मृत्यु हुने गरेको छ टाइफाइडको कारणले। अब हाम्रो एचएमआइएसको सूचना प्रणालीको प्रतिवेदन अनुसार नेपालमा 5 वर्षको तथ्याङ्क अनुसार हरेक वर्ष करिब 4,50,000 मान्छे टाइफाइड सङ्क्रमित हुन्छन् नेपालमा। अहिले 3 वर्षको तथ्याङ्क अनुसार पानी र खानेकुराबाट हुने सङ्क्रमणमध्ये टाइफाइड चाहिँ तेस्रो स्थानमा रहेको छ। र अर्को चाहिँ अस्पतालमा भर्ना हुने बिरामीमध्ये सबै बिरामीलाई हेऱ्यो भने चौथो स्थानमा टाइफाइडको कारणले बिरामीहरू अस्पतालमा भर्ना हुन्छन्, इन्डोरमा भर्ना हुन्छन्। टाइफाइड सङ्क्रमण सबैभन्दा बढी 15 वर्ष मुनिका बालबालिकालाई हुने गर्छ। त्यसमा पनि अरू मान्छेभन्दा 11 गुणाले बढी टाइफाइडको सङ्क्रमण 15 वर्ष मुनिका बालबालिकाहरूलाई हुने गर्छ। पाटनको स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तै हाम्रो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तै स्थापित भइसकेको धेरै पहिलेको स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले 1 लाख पुरै जनसङ्ख्यालाई हेर्दाखेरि 1062 जनामा टाइफाइडको सङ्क्रमण भएको भेटायो। त्यसमध्ये पनि 15 वर्ष मुनिको बालबालिका चाहिँ 1 लाखजनामा हेर्दाखेरि 10,996मा टाइफाइड सङ्क्रमण देखियो भने झन्डै झन्डै 10-11 गुणा हाम्रो नेपालमा पनि यो 15 वर्ष मुनि र 15 वर्ष माथिका टाइफाइड हुने सङ्क्रमणको दर धेरै फरक छ। अब यो अभियानको प्रमुख लक्ष्य भनेको टाइफाइड विरुद्धको खोप प्रदान गर्ने र यो रोगको सङ्क्रमण र यसबाट हुने जटिलतालाई न्यूनीकरण गर्ने। यसको लागि 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाहरूलाई खोप दिने हो र खोप पश्चात 15 महिना उमेर पुगेका सबै बालबालिकालाई अब अहिले 15 महिना त सकिने भयो, त्योभन्दा माथि अब 15 महिना पुग्दै गरेका बालबालिकालाई पनि जब हामी दादरा रुबेलाको खोप दिन्छौँ त्यो सँगै हामी टाइफाइडको खोप पनि दिने लगत्तै यसपछि हामी कार्यक्रममा जाँदैछौँ। यो अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिका टाइफाइड विरुद्धको खोप दिने र त्यसपछि नियमित खोपको रूपमा हामीले खोप सेवा प्रदान गर्नेछौँ। खोपको कभरेज अघि भने जस्तै 95% भन्दा बढी पुर्याउँछौँ र दादरा रुबेला खोपसँगै दोस्रो मात्रामा हामी यो खोपको मात्रा दिन्छौँ। अभियान सकिन्छ। अब हामी 23 गतेदेखि दाङ जिल्लामा गर्दैछौँ। यही चैत्रको वैशाखको 18 गतेसम्म गर्ने हो, चरण चरण गरेर हामीसँग क्षमता भएको हुनाले हामी लगभग सबै एकै चरणमा सक्दैछौँ। हामीले वैशाखको 11 गतेसम्म धेरै खोप भइसकेको छ। केही धेरै पपुलेसन भएको वडाहरूमा अथवा स्कुलहरूमा हामीले त्यो अलिकति लामो छ। र अर्को कुरा चाहिँ 2 वर्ष मुनिका बालबालिकाहरूलाई नियमित खोपमा दादरा रुबेला खोपको दोस्रो मात्रा लगाएमा छुट भएकोलाई पहिचान गर्छौँ। यसै बेला छुटेका छन् भने त्यो खोप प्रदान गर्छौँ।
नियमित खोप कार्यक्रमको मार्फत सरसफाइ कार्यक्रम पनि हामी निरन्तर गर्छौँ। अब लक्षित वर्ग अघि थाहा भयो, हाम्रो देशभरि 75 लाख बच्चाले खोप लाउने हो नेपालभरि। हाम्रो लुम्बिनी प्रदेशमा 15,14,000 मान्छेले लाउँछ। दाङ जिल्लामा 1,56,656 जना मान्छेले खोप लाउने भनेर इस्टिमेटेड टार्गेट हो। तर अस्ति हामीले दाङ जिल्लाभरिका स्वास्थ्य संस्थाका इन्चार्ज र पालिका प्रमुखहरूलाई ल्याएर प्लानिङ गर्दाखेरि 2 लाखभन्दा बढी मान्छेलाई खोप लाउनु पऱ्यो देखिएको छ हाम्रो डाटाले। अहिले हामीलाई प्राप्त हुने खोप 1,56,000लाई, अब झन्डै झन्डै 40,000 मान्छेको लागि खोप अपुग हुने अवस्था छ। हामीले मागिसकेका छौँ। हामी यो खोप लगाउँदै गर्दाखेरि हामीले त्यो बिच अझै यो खोप आपूर्ति हुन्छ। अब त्यही हिसाबले गर्दाखेरि हामीले चाहिँ यो के अरे सन्देशहरू पनि सबै एफएमहरूलाई आजदेखि बजाउनलाई हामीले दिइसकेका छौँ र केही अब अनलाइन र पत्र पत्रिकालाई धेरै पैसा लाग्ने भएको हुनाले पनि हामीले सबै एफएमबाट गर्ने र केही सम्भव भएसम्म त्यता पनि हामी परिचालन गर्ने कुरा गर्दैछौँ। अब अभियान सञ्चालनको रणनीति देशभरि एकै चरणमा हामी एकै मितिमा एउटा सरकारले तोकेको मितिमा लाउँछौँ र चरण 25 गते लगभग देशभरि सबै ठाउँ सुरु हुन्छ। यो 25 गते सुरु किन गरेको भने त्यो फेरि पटक पटक गर्दाखेरि एउटा बच्चा अर्को ठाउँ जान्छ, अर्को पटक अर्को ठाउँ जान सक्छ, छुट्न सक्छ, एकै तहमा सक्छौँ। हामीले स्थानीय तहसँग समन्वय र सहकार्य गर्छौँ। खोप र खोप सामग्रीको आपूर्तिको व्यवस्थापन सुनिश्चित गर्ने हो। लगभग दाङ जिल्लाको सबै पालिकामा खोप सामग्री गइसकेको छ। जहाँ चाहिँ फ्रिज छैन त्यो पालिकामा खोप चाहिँ लगाउने दिन त्यहाँबाट पुर्याउँछौँ। अन्य सामग्रीहरू हामीले पुर्याइसकेका छौँ। स्कुलहरूमा हुने अभिमुखीकरण, वडामा हुने अभिमुखीकरण, स्वयंसेवकको तालिम, खोप लगाउने स्वास्थ्यकर्मीको तालिम पनि आज तल जिल्लाभरिको सबै कार्यक्रम सम्पन्न हुँदैछ, अर्को हलमा छ। स्वास्थ्य शिक्षा तथा सूचना सञ्चारको प्रवर्धन गर्ने नीति छ, त्यही अनुसार हामी गर्छौँ। अभियान समय नियमित खोपको लागि पनि हामी काम गर्छौँ र छुटेको मान्छेलाई खोजेर यही अभियानमा छुटेको बच्चा अन्य खोप लाउनु छुटेको छ भने खोजेर खोप दिन्छौँ। सरसफाइ प्रवर्धनको लागि पनि कार्यक्रमहरू गर्दै जान्छौँ। अभियान सम्पन्न भए पश्चात टाइफाइड खोपको तुरुन्तै सुरुवात गर्छौँ। अभियान सम्पन्न भएपछि फेरि एकपटक हामी सर्वेक्षण गर्छौँ, कतै छुटेको बालबालिकाहरू भनेर खोप प्रत्येक वडामा गएर WHO आउँछ, युनिसेफ हुन्छ, एसएसबिएस छ, अनि हामी सँगसँगै स्वास्थ्य कार्यालय, सङ्घीय सरकार, प्रदेशका पनि के अरे स्वास्थ्यकर्मीहरू लगायत अन्य स्वास्थ्यकर्मीहरू पनि आएर यो कभरेजको चाहिँ सर्वेक्षण हुन्छ। अब यो मिति अघि भनिहाल्यौँ हामीले। यसमा यो अभियान किन सञ्चालन गर्नु पर्यो भनेपछि यो अवधिमा नै किन गर्नु पर्यो, चैत्र 25 देखि वैशाख 18 किन तोकेको भनेपछि पहिले सुरुमै हामीले गर्नुपर्ने थियो मङ्सिर पुसमा। कोभिड-19 विरुद्धको अभियान पनि सञ्चालन भइरहेको र त्यति मात्रै नभएर कोभिडको चाहिँ तेस्रो लहरले गर्दाखेरि पनि त्यति बेला भिडभाड गर्न सक्ने अवस्था भएन। त्यसपछि स्थानीय तहको निर्वाचन वैशाख 30 गते तोकिया छ। मैले अहिले 4 तहको सरकार छ भन्छु, यहाँले 3 तह भन्नुहुन्छ, मैले 4 तहको सरकार हो। कुन कुन तहको सरकार हो भने एउटा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अब त वैशाखको 30 गतेसम्म भुइँ सरकार छ नि, बहुत तगडा, त्यहाँबाट सब नेता बनेर आउने हो। अब भोलि जनप्रतिनिधि त्यहीँबाट चुनिने हो, उहाँहरूको भ्यालु अहिले यति बेला बढाएको छ। त्यसपछि गएर वैशाख महिनामा विद्यालयको शैक्षिक सत्रको पनि अन्त्य हुन्छ, त्यसरी चैतदेखि सुरु गर्नु पर्यो। त्यसपछि अर्को चाहिँ एएफआईको के अरे एसईको परीक्षा पनि वैशाख 9 गतेदेखि सुरु हुँदैछ। अर्को चाहिँ खोप चाहिँ फागुनको 2018 साल फागुन 26 गतेदेखि 2089 के अरे 79 साल वैशाख 16 गतेसम्म खोप प्राप्त हुने भनेको छ। त्यो सब खोप प्राप्त भइसक्यो। वैशाख 30 गते चुनाव हुँदैछ। ज्येष्ठ महिनामा कार्यक्रम सञ्चालन गर्न वर्षायाम सुरु हुने भयो हुनाले असारको बेला काम नगरेर पहिले काम गर्नुपर्ने भयो। अब अभियानमा कम्तीमै 80% जनसङ्ख्याले खोप लगाउनुपर्छ। खोप लगाउँदाखेरि खोप केन्द्र कहाँ हुन्छ? स्कुलमा, विद्यालय र सामुदायिक विद्यालयमा। स्कुलमा खोप केन्द्र सञ्चालन गर्ने हो, सामुदायिक हुन् अथवा निजी विद्यालय हो। त्यही स्कुलमा 4 वर्ष मुनिको बच्चा त समुदायमा हुन्छ, 15 महिनादेखि स्कुल गएको हुन्न, तिनी बालबालिका पनि त्यहीँ आउने खोप लाउन, छुट्टै खोप केन्द्र हुन्न उनीहरूको लागि। तथापि यदि बच्चा बच्चीहरू कोही छुट्लान् भनेर अन्तिम दिन स्वास्थ्य संस्था पनि खोप केन्द्र हुन्छ। त्यो वडाको सबै खोप सकिएको लास्टले खोप केन्द्रमा खोप सेवा सञ्चालन हुन्छ।
अभियानको अन्तिम दिन चाहिँ हुने भयो हुनाले त्यहाँ पनि जान्छन् र अन्य चाहिँ आवश्यकता अनुसार अन्य वडामा पनि खोप विस्तार गर्न सकिन्छ। हिमाली जिल्लामा 125 जना खोप लाउनको लागि एउटा केन्द्र हुन्छ अथवा एउटा वडामा हुन्छ। हामी हाम्रो जस्तो तराई अथवा यो के अरे भ्यालीको जिल्लामा दुईटा केन्द्र र 200 घनबस्तु भएको सङ्ख्या भएको हुनाले 200मा एउटा खोप केन्द्र हुन्छ र भौगोलिक विकृतताको आधारमा 2 घन्टाभन्दा बढी दूरी भएको ठाउँमा खोप केन्द्र स्थापना गर्नुपर्छ। किन बालबालिका लिएर आमाहरू आउन सक्दैन, 2 घन्टाको दूरी हुन्छ। विद्यालयमा खोप केन्द्र तोक्ने कुरा अघि मैले भनिसकेँ। अब हामीसँग खोप दिने स्वास्थ्यकर्मी र स्वयंसेवक हुन्छन्। त्यो स्वयंसेवक र खोप दिने स्वास्थ्यकर्मी चाहिँ एउटा खोप केन्द्रमा 2जना स्वयंसेवक, एउटा स्वयंसेवक र एउटा महिला शिक्षिका हुन्छ भने एउटा खोप दिने स्वास्थ्यकर्मी हुन्छ 200मा। त्यही अनुसार सङ्ख्या बढ्दै गएपछि त्यसको लगाउने स्वास्थ्यकर्मी स्वयंसेवक पनि बढ्छन्। स्कुलमा हुने भयो हुनाले अन्य शिक्षकले हेड सर लगायत अरू चाहिँ माथिल्लो स्तरका विद्यार्थीहरू पनि सहयोग गर्न सक्छन्। अभियान सञ्चालनको अवधि चाहिँ लगभग 5-6 दिन चलाउने भएर चाहिँ एउटा वडामा हामी दाङ जिल्लामा एकै चरणमा गर्दैछौँ। 24 दिन भए पनि यदि क्यापासिटी नभएको 3 चरणमा गर्थ्यौँ होला, 3टा 4वटा पालिका एकपल्ट, 3टा 4वटा पालिका एकपल्ट गरेर अब त्यो चाहिँ गर्न आवश्यक छैन।
चाहिँ विशेष गरी यो चाहिँ फिको ओरल रुट अथवा मलमूत्रबाट सर्ने भनेर बुझिन्छ। र यो रोग चाहिँ विशेष गरेर कारक तत्त्व भनेको दुईवटा ब्याक्टेरिया, साल्मोनेला टाइफी र साल्मोनेला प्याराटाइफी भन्ने ब्याक्टेरियाबाट चाहिँ यो रोग सर्ने गर्दछ। र सङ्क्रमित व्यक्तिको दिशाबाट दूषित भएको खानापानी अथवा फिको ओरल रुट भन्छ। डाइरेक्टली इन्भल्भ त हुँदैन, तर इन्डाइरेक्ट रूपमा हाम्रो अब ह्यान्ड हाइजिनहरू चाहिँ मेन्टेन नभएको कारणले गर्दाखेरि पनि यो सर्ने सम्भावना बढी हुन्छ। र जोखिम समूह भनेको धेरै गरेर अघि हामीले हेरिहाल्यौँ, डब्लुएचओको डाटा अनुसार चाहिँ धेरै गरेर यो चाहिँ नेपाल जस्तो देशमा चाहिँ यो चौथो रोग नै पर्छ अस्पताल भर्ना हुनेमा। तर पनि बालबालिकामा चाहिँ 15 वर्षभन्दा मुनिको बालबालिकामा चाहिँ 11औँ गुणा रिस्क बढी भएको कारणले गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ 15 वर्ष मुनिका बालबालिकामा चाहिँ यो रोगको बढी सङ्क्रमण देखिन्छ र रोगको जटिलता पनि उच्च हुन्छ। राष्ट्रिय खोप सल्लाहकार समितिको सन् 2012 मार्चको बैठकको सुझाव भनेर तल लेखेको छ। झाडा पखाला, टाइफाइड, रोटा भाइरस र हैजा जस्ता रोगहरू विरुद्ध दिइने खोपलाई नियमित खोप सेवामा समावेश गर्दै जाने भन्ने कुरा यो चाहिँ यो समितिको निष्कर्ष थियो। र खोप त भयो भयो, तर खोपसँगै जनस्वास्थ्यका मापदण्डहरू पनि हामीले चाहिँ मेन्टेन गर्दै जानुपर्छ अथवा जनस्वास्थ्यका मापदण्डहरू पनि प्रयोग गर्नुपर्छ भन्ने कुरा छ। यो रोगको सामान्यतया मुख्य लक्षण र चिन्हहरूमा चाहिँ उच्च ज्वरो आउँछ, 102 103 डिग्री फरेनहाइट ज्वरो आउने, जाडो हुने, अलिकति पसिनाहरू चिरचिरा जस्तो पसिनाहरू आउने र टाउको दुख्ने, जिउ दुख्ने र जिब्रोमा सेतो लेत लाग्ने भन्छ, हामीले कोटेड टङ भन्छौँ, व्हाइट कोटेड टङ भन्छौँ। र अन्य लक्षणहरूमा चाहिँ पेट दुख्ने, पखाला लाग्ने वा कब्जियत हुने, शरीरमा हल्का राता बिबिरा आउने, सुक्खा खोकी लाग्ने, भोक नलाग्ने वा वाकवाकी लाग्ने भनेको चाहिँ यी चाहिँ माइनर सिम्टम्सहरू हुन् भने मेजरमा चाहिँ ज्वरो नै हो। र जटिलता अथवा कम्प्लिकेसन्सको आधारमा भन्नुपर्दाखेरि चाहिँ सानो आन्द्रामा घाउ हुने, रगत बग्ने र प्वाल पर्ने भनेको छ। यो भनेको आन्द्रामा टाइफाइड भइसकेपछि आन्द्रामा चाहिँ प्वाल परेर टाइफाइड अल्सरेसन जस्तो हुन्छ र त्यो टाइफाइड अल्सर चाहिँ पर्फोरेट भएको कारणले गर्दाखेरि चाहिँ यो घाउ भयो अनि पर्फोरेट भइसकेपछि रगत बग्ने अथवा हामीले त्यस्तो अवस्थामा चाहिँ टाइफाइड अल्सर छ भने चाहिँ पर्फोरेट अर्थात् प्वाल पर्ने, प्वाल पर्छ, जसको कारणले गर्दाखेरि अन्य अरू जटिलताहरू हुन्छन्, जस्तो सेप्सिसहरू जाने, सेप्टिसेमियामा जाने त्यस्तो हुनसक्छ। शरीरका विभिन्न भागमा सङ्क्रमण फैलिएर असर देखिने, त्यही सेप्सिसको कुरा भयो, ब्याक्टेरिमिया, सेप्टिसेमिया अथवा मल्टिपल अर्गन फेलियर भन्छ। रगतमा प्रचुर मात्रामा इन्फेक्सन अथवा सङ्क्रमण भयो भने त्यसलाई हामी चाहिँ सेप्टिसेमिया भन्छौँ। र मस्तिष्क सम्बन्धी जटिलता पनि देखिने भनेर भन्छ। यी सबै कम्प्लिकेसन्सहरू हुन्, एक्युट अथवा क्रोनिक कम्प्लिकेसन्सहरू हुन्, जुनमा मेनिन्जाइटिस अथवा गुलेन ब्यारी सिन्ड्रोम, न्युराइटिस अथवा साइकेट्रिक डिसअर्डर्स भनेर भन्छौँ। यस्ता किसिमका चाहिँ कम्प्लिकेसन्सहरू हुन आउँछन्। उपचार नगरेका करिब 10%ले 3 महिनाभन्दा पछिसम्म अरूलाई सार्न सक्ने र 5% व्यक्तिहरूको पित्तथैलीमा ब्याक्टेरिया लामो समयसम्म रहिरहेर अरूलाई सङ्क्रमण गराउन सक्ने, साथै सो व्यक्तिलाई पित्तथैलीको क्यान्सर पनि हुन सक्ने भनेर एउटा यो रिसर्च अनुसारको डाटा छ। यो ब्याक्टेरिया चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ यो निष्क्रिय नभएर कहिले कहिले हाम्रो पित्तथैलीमा पित्तमा गएर पनि बस्छ भन्न खोजेको यो जानकारी गराउन चाहे।
र अर्को कुरा यो रोगको पहिचान र निदान भनेको प्रोभिजनल डायग्नोसिस चाहिँ हामीले चाहिँ अघि भनेका जस्ता रोगका चिन्हहरू र लक्षणहरूलाई हेरेर गर्छौँ भने कन्फर्मेटिभ डायग्नोसिस भनेको चाहिँ प्रयोगशाला परीक्षण भन्छ, रगत, दिसा, पिसाब आदि भन्छ। पहिलो हप्तामा हामी ब्लड गर्छौँ, दोस्रो हप्तामा चाहिँ हामी एन्टिजेन टेस्टहरू दोस्रो हप्तामा हुन्छ र स्टुल कल्चरहरू चाहिँ हामी तेस्रो हप्तामा गर्छौँ भने युरिन कल्चर चाहिँ चौथो हप्तामा गर्छौँ। यसरी तर विशेष त यो 1 देखि 2 हप्ता त्यति धेरै समय चाहिँ लाग्दैन, 2 देखि 3 दिनमै हामीले चाहिँ डायग्नोसिस गर्न सक्छौँ लक्षणको आधारमा र ल्याब परीक्षणको आधारमा। टाइफाइड रोगको संक्षिप्त परिचयमा अझ रोकथाम र उपचारको कुरा छ। यसमा रोग लागेमा उपयुक्त प्रतिजैविक अथवा हामीले एन्टिबायोटिक, एप्रोप्रिएट एन्टिबायोटिक चाहिँ युज गर्नुपर्ने हुन्छ यसमा। र धेरैजसो चाहिँ प्रयोगबाट उपचार ड्रग रेसिस्टेन्ट ठुलो समस्यामा रूपमा रहेको भन्ने कुरा छ। हामीले अहिले त्यसै पनि लगभग ज्वरो आयो भने चाहिँ ल टाइफाइडको कारणले गर्दाखेरि हो कि भनेर अहिले चाहिँ एउटा एन्टिमाइक्रोबियल रेसिस्टेन्सको कुराहरू पनि आइरहेको छ। फार्मेसीमा गएर उपलब्ध पनि सजिलै उपलब्ध हुने कारणले गर्दाखेरि हामीले एन्टिबायोटिक्सहरू कन्ज्युम गर्छौँ। त्यो कारणले गर्दाखेरि ड्रग रेसिस्टेन्सको समस्याहरू देखा परिरहेको छ अहिले। र यो रोगबाट बच्न 15 महिनाको उमेरमा एक मात्रा टाइफाइड विरुद्धको टिसिबी खोप दिने भन्ने कुरा छ। टिसिबी भनेको टाइफाइड कन्जुगेट भ्याक्सिन हो, यो भ्याक्सिनको पूर्ण नाम चाहिँ। अनि त्यसको साथसाथै अघि भने जस्तै सरसफाइ अथवा जनस्वास्थ्यका मापदण्डहरू प्रयोग गर्ने, जसमा सधैँ सफा चर्पीको प्रयोग गर्ने र बच्चाको दिशा चर्पीमा नै फाल्ने भन्ने कुरा छ। यो किनभने फिको ओरल रुट अथवा दिशा मलमूत्रबाट सर्ने भएको कारणले गर्दाखेरि चाहिँ सरसफाइमा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। र खानेकुराहरू सेवन गर्दाखेरि चाहिँ हातहरू मिची मिची धुने, राम्ररी पकाएको खाना मात्रै खाने र खानेकुरालाई सधैँ छोपेर राख्ने भन्ने कुराहरू छ। बासी सडेगलेको र झिका भत्केको खाना कहिल्यै नखाने, सधैँ सफा र सुरक्षित पियो नेपालीको मात्र प्रयोग गर्ने भन्ने कुरा छ। यो हामी सबैले चाहिँ जानकारी भएकै कुराहरू हो। र टाइफाइड खोपको बारेमा भन्नुपर्दाखेरि हाल नेपालमा प्रयोग गरिने खोप अथवा टाइफाइड कन्जुगेट भ्याक्सिन अथवा टाइफी बिभी भनेर भन्छ, यो चाहिँ सर्ट फर्ममा चाहिँ टाइफी बिभी भन्छ। यो खोप भारतको बायोलोजिकल ई लिमिटेडबाट उत्पादन भएको खोप हो र यो खोप विश्व स्वास्थ्य सङ्गठनबाट गुणस्तर प्रमाणित अथवा प्री क्वालिफाइड भ्याक्सिन भन्छ पिभी। र यो भ्याक्सिनबाट चाहिँ 96.95% चाहिँ सेक्युर अथवा प्रिभेन्सन हुने यसको प्रभावकारिता अथवा इफिकेसी भन्छ। यो इफिकेसी चाहिँ लगभग 97% रहेको छ। जस्तो कि हामीले अहिले रिसेन्टली चाहिँ भेरोसेल होइन, अनि त्यसपछि जस्तो कोभिडको भ्याक्सिनहरू लगायो त्यसको पनि एउटा इफेक्टिभ भ्याक्सिनेसन इफेक्टिभ पर्सेन्टेज जस्तै यसमा चाहिँ 97% छ। एक भाइलमा चाहिँ 5 डोज हुन्छ है, एउटा भाइलमा चाहिँ 5 डोज हुन्छ। 2.5 ml को एउटा भाइल हुन्छ। त्यो 2.5 ml मा हामीले 0.5 ml इन्ट्रामस्कुलरली दिन्छौँ। मासुमा चाहिँ यो मासुमा सुईको माध्यमबाट मासुमा दिन्छौँ, जसमा 12 महिनादेखि सरी 15 महिनादेखि 23 महिनाका बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ देब्रे तिघ्रामा दिन्छौँ भने, अगाडिपट्टिको देब्रे तिघ्रामा दिन्छौँ भने 23 अथवा 24 महिनादेखि 15 वर्षभन्दा मुनि अथवा अर्थात् 14 वर्ष 11 महिना 29 अथवा 30 दिन अथवा 15 वर्षको ह्याप्पी बर्थडे नमनाएका भनौँ न, साधारण तरिकाले भन्नुपर्दाखेरि 15 वर्ष नपुगेकाहरूलाई चाहिँ हामीले चाहिँ यो खोप दिन्छौँ। यो चाहिँ 0.5 ml 2 वर्षदेखि 15 वर्षभन्दा मुनिकालाई चाहिँ हामीले देब्रे पाखुरामा चाहिँ डेल्टोइड मसल्समा इन्ट्रामस्कुलरली दिन्छौँ। यो खोपको भाइलमा भिभिएम रहेको हुन्छ भनेको छ। त्यो भनेको भ्याक्सिन भाइल मोनिटर हो। प्रत्येक एउटा खोपमा चाहिँ भिभिएम छ भने त्यसको रङ परिवर्तन छ भने हामीले त्यस्तो अवस्थामा चाहिँ कहिले कहिले खोप प्रयोग गर्नु हुँदैन।
आउँछ आउँछ, एकछिन। बित्ति त्यसै लाइन गयो भने फेरि सजिलो आउँछ।
खोपको मात्रा 0.5 ml हो र यो अहिले अभियानको लगाउनु पर्ने अहिले अभियान समय भएको कारणले गर्दाखेरि हामीले एक डोज मात्रै लगाउँछौँ। र यो भ्याक्सिनलाई हामीले कोल्ड चेनको व्यवस्थापन अथवा +2 देखि +8 डिग्री सेल्सियससम्म राख्छौँ। यो चाहिँ फ्रिज सेन्सिटिभिटी भएको भ्याक्सिन हो। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ कोल्ड चेन चाहिँ मेन्टेन गर्नुपर्छ। यो समय यो खोप चाहिँ धेरै जसो फ्रिज संवेदनशील भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कोल्ड चेन मेन्टेन गर्नुपर्छ भन्ने कुरा छ। र यो खोप दिने तरिका भनेको सुईको माध्यमबाट मासुभित्र अथवा इन्ट्रामस्कुलर भन्छौँ हामी। र अघि पनि मैले कुरा गरिहालेँ। र खोप लगाउने शरीरको भाग भनेको यो अहिले अभियान भएको कारणले गर्दाखेरि अभियानमा हामीले 15 महिनादेखि 23 महिनाको बच्चालाई बायाँ तिघ्राको बिच बाहिरी भागमा दिन्छौँ भने 2 वर्षदेखि 15 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई चाहिँ बायाँ पाखुराको बिच बाहिरी भागमा अथवा मासुमा चाहिँ हामीले दिन्छौँ। र यो अभियानपछि चाहिँ यो खोप फेरि नियमित खोपमा जाने भएका कारणले गर्दाखेरि 15 महिनामा दादुरा रुबेला खोप हामीले दिन्छौँ र त्यसको साथसाथै हामीले चाहिँ सँगै यही खोपलाई चाहिँ बायाँ तिघ्राको बिच बाहिरी भागमा चाहिँ हामीले इन्ट्रामस्कुलर इन्जेक्सन दिन्छौँ है। यो खोलेको भाइल प्रयोग गर्न मिल्ने अवधि भन्ने कुरा छ। यसमा अभियानमा 6 घन्टाभित्र वा खोप सेसनको अन्त्यसम्म मात्र भन्ने छ, किनभने यो हाम्रो अभियान हो भने नियमित खोपमा चाहिँ बहुमात्रा खोप अथवा भाइल नीति अनुसार 5वटा आधारभूत कुराहरू भन्ने कुरा हुन्छ। हामीले त्यहाँ कोल्ड चेन मेन्टेन गरेको छौँ अथवा उपयुक्त कोल्ड चेन छ भने अथवा भिभिएम प्रयोग गर्न मिल्ने अवस्थामा छ भने, भिभिएम भनेको भ्याक्सिन भाइल मोनिटर भन्न खोजेको हो, र कुनै तरहले दूषित नभएको, हामीले यसरी भाइल हेर्दाखेरि चाहिँ त्यहाँनिर स्मोकी कलर अथवा अलिकति धुवाँ जस्तो लागेको, दूषित जस्तो देखिने अथवा कणहरू छन् भने त्यस्तो अवस्थामा प्रयोग गर्न मिल्दैन। र म्याद नगुज्रिएको र लेबल नहेरेको र प्रश्न बुझिने अवस्थामा छ भने चाहिँ हामीले चाहिँ यो खोपलाई चाहिँ प्रयोग गर्न मिल्छ। र बहुमात्रा खोप र यसमा अभियानको समयमा यो अहिले अभियान भएर 12 वर्षदेखि 15 वर्षसम्मको बालबालिकाहरू पनि पर्ने भएको कारणले गर्दाखेरि हामीले 12देखि 15 वर्षसम्मको लागि चाहिँ कोभिडको खोप पनि लगाइरहेका छौँ। त्यही कारणले गर्दाखेरि एटलिस्ट कोभिडको खोप लगाइसक्नु भएको छ भने अहिले लगाइराखेको भनेको चाहिँ मोडर्ना हो र त्यो खोप लगाइराख्नु भएको छ भने मिनिमम पनि ड्युरेसन भनेको 2 हप्ताको चाहिँ ग्याप हुनुपर्छ भन्ने कुरा छ है। 2 हप्ता अथवा 14 दिन ग्याप राखेर चाहिँ हामीले चाहिँ यो भ्याक्सिन लगाउन सक्छौँ। र पहिला यो खोप वा अन्य खोप वा कुनै वस्तुबाट अब यो दिन नहुने अवस्था कस्तो भन्दाखेरि कुनै पनि तरिकाले औषधिजन्य वस्तु होस् अथवा खाद्य वस्तु होस् अथवा भ्याक्सिन लगाएको अवस्थामा होस्, पहिला असर गरेको अवस्था छ भने त्यो अवस्थामा अथवा एनाफाइलाक्सिसहरू भएको अथवा हाइपर सेन्सिटिभिटी रियाक्सन्सहरू छ, प्रतिक्रियाहरू छ भने त्यस्तो किसिमको एलर्जिक प्रतिक्रिया भएका बालबालिकामा चाहिँ हामीले यो खोप दिँदैनौँ, एक नम्बरमा। अर्को कुरा चाहिँ एड्स भएको अवस्था छ भन्ने कुरा छ र अर्को भनेको एक्युट इन्फेक्सन भन्छ। भन्न खोजेको अहिले हाल अवस्थामा, अहिलेको अवस्थामा चाहिँ एक्युटली चाहिँ उच्च ज्वरो छ अथवा सिकिस्त बिरामी छ अथवा बिरामी भर्ना भएर बसेको अवस्था छ भने त्यस्तो अवस्थामा पनि यो भ्याक्सिन चाहिँ दिन मिल्दैन। र अर्को कुरा गर्भवती र स्तनपान गराइरहेका महिला भनेको छ, यो चाहिँ हाम्रो अहिले लक्षित समूहमा नपर्ने कारणले गर्दाखेरि यो त भएन रहेछ। र कहिलेकाहीँ यो खोप लगाइसकेपछि सामान्यतया अनपेक्षित घटनाहरू अथवा अवाञ्छित घटनाहरू हुन सक्छन्, त्यसलाई हामी चाहिँ एइएफआई भन्छौँ, एडभर्स इभेन्ट्स फलोइङ इम्युनाइजेसन भन्ने छ, जसमा खोप लगाएको भागमा रातो हुने, सुनिने होइन, त्यसपछि दुख्ने, हल्का मन्द किसिमले ज्वरो आउने, टाउको दुख्ने, आलस्य लाग्ने, शरीरमा चाहिँ राता बिमिराहरू आउने अथवा चालाहरू आउने, हात खुट्टा दुख्ने, जोर्नी दुख्ने, वाकवाकै लाग्ने, बान्ता हुने र एनाफाइलाक्सिस प्रतिक्रियाहरू हुन सक्ने भन्ने सम्भावना छ। यो एनाफाइलाक्सिस प्रतिक्रिया भनेको अत्यन्तै विरलै हुने समस्या हो, तर पनि न्यून हुन्छ, यसको सम्भावना चाहिँ न्यून हुन्छ, तर भयो भने चाहिँ अलिकति विकराल रूप लिने भएका कारणले गर्दाखेरि चाहिँ एइएफआईको मोनिटरिङ पनि गर्नु जरुरी छ। र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ भ्याक्सिन लगाइसकेपछि बालबालिकालाई चाहिँ हामीले चाहिँ प्राचार्यहरूलाई र महिला स्वास्थ्य महिला शिक्षिकाहरूलाई पनि यो खबर पुऱ्याइसकेका छौँ कि भ्याक्सिन लगाइसकेपछि एटलिस्ट हामीले चाहिँ आधी घन्टा निगरानी अथवा अब्जर्भेसन अथवा मोनिटरिङमा चाहिँ राख्नुपर्ने हुन्छ।
म किशोर आचार्य, प्रक्रिया अधिकृत र स्वास्थ्य कार्यालयमा मैले खोपको पार्ट प्रमुखको रूपमा काम गर्छु। यहाँलाई सुरु नै हाम्रो कार्यालय प्रमुखले भनिसक्नु भएको छ, यो टाइफाइड रोग नेपालमा हाम्रो एचएमआइएसको रिपोर्टिङको आधारमा इन्टेरिक फिभर चाहिँ तेस्रो नम्बरमा पर्ने रोग हो र अस्पतालमा बिरामीको भर्ना हेऱ्यो भने चाहिँ भर्ना हुने टोटल बिरामी मध्येमा चौथो ऱ्याङ्किङमा पर्ने रोग हो। यो नेपालको ठुलो रोग हो र नेपालको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यसको अनुसन्धान केन्द्र नै छ र त्यसले के देखाएको छ भन्दाखेरि नेपालमा यो निकै ठुलो 1 लाखमा 1062 जनालाई यो देखिएको छ र उमेर अनुसार छुट्याउँदै जाँदा 15 वर्ष माथिको भन्दा 15 वर्ष मुनिको जनसङ्ख्यालाई यो रोग हुने सम्भावना 11 गुणा बढी छ भन्ने कुरा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान अध्ययनले देखाएको छ। र यो टाइफाइडको रोगको बारेमा मैले डाक्टर साहबहरूबाट सुनेको, संसारभरि नै टाइफाइडको पढाइ लेखाइ हुने क्रममा जहाँ पनि नेपालकै उदाहरण दिइन्छ अरे, नेपालमा भएको अध्ययन अनुसार नेपाल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानकोलाई रेफरेन्स दिएर संसारभरि टाइफाइडको पढाइ हुँदो रहेछ।
र अर्को कुरा हामीले के थाहा पायौँ त भन्दाखेरि यो खोप केन्द्रको आधार भनेको हाम्रो विद्यालय रहेछ। न्यूनतम 200 विद्यार्थी भएका सम्पूर्ण विद्यालयहरू खोप केन्द्र रहने भयो। तर यदि कुनै ठाउँमा 2-2.5 घन्टा हिँड्नुपर्ने अवस्था छ भने 200 भन्दा कम विद्यार्थी भएको विद्यालयमा पनि यो खोप केन्द्र राख्न सकिन्छ। र यस आधारमा हाम्रो दाङ जिल्लाभरिमा कतिवटा खोप केन्द्र छन् अनि त्यहाँ विद्यार्थी सङ्ख्या कति छ, कति कर्मचारी परिचालित हुन्छन्, कति स्वयंसेवक परिचालित हुन्छन् भन्ने कुरा यहाँले एक एक पानाको एउटा पाइसक्नु भएको छ। र यसमा विद्यार्थीहरूलाई हामीले लक्ष्यलाई दुई भागमा बाँड्छौँ। यद्यपि हामीलाई केन्द्रबाट दिएको लक्ष्य एक वर्ष हामीलाई चाहिँ 15 महिनादेखि 15 वर्ष मुनिको जनसङ्ख्या 1,56,656 भनिएको थियो। तर हामीले के गर्यौँ भन्दाखेरि 15 महिनादेखि 4 वर्षको सङ्ख्या चाहिँ जो केन्द्रले दिएको त्यही सङ्ख्यालाई आधार मान्यौँ भन्नाले विद्यालय नजाने उमेरको बच्चा र जो 5 वर्षदेखि 15 वर्ष मुनिको विद्यार्थी जो विद्यालयमा जान्छन् उनीहरूको चाहिँ हामीले तथ्याङ्क विभागको जनसङ्ख्यालाई नमानिकन हाम्रो विद्यालयबाट प्राप्त विद्यार्थीको विवरणलाई आधार मान्यौँ। त्यसले गर्दाखेरि हामीलाई केन्द्रबाट अथवा भनौँ तथ्याङ्क विभागले दिएको जनसङ्ख्याभन्दा विद्यालय जाने 5 देखि 15 वर्षको उमेरको सङ्ख्या धेरै ठुलो आयो भन्नाले हाम्रो टोटल हामीले जब 1,56,000 भनिएकोमा हाम्रो दाङ तथ्याङ्कले 2,02,000 भन्दा पनि बढी सङ्ख्यालाई हामीले खोप दिनुपर्ने भएको छ। र यसमा हामीले देखिरहेको छौँ हाम्रो दाङमा जम्मा जम्मी विद्यालय 629 रहेछन् होइन। अब हाम्रो यो पालिकाबाट सङ्कलन गरेको विवरण हो। अब शिक्षा कार्यालयको सरले होइन हाम्रो दाङमा त 647 कतिवटा विद्यालय छन् भनेर भन्नुभएको थियो शिक्षा कार्यालयको सर, समन्वय इकाइको सरले। तर हामीहरू पालिकाले सायदसम्म कहीँ छुट्यो होला, सानो सानो विद्यालय पत्ता नलागेर पालिका स्वास्थ्य शाखाले सङ्कलन गरेको जम्मा जम्मी विद्यालय सङ्ख्या 629, तीमध्ये 515वटा स्वास्थ्य संस्था, सरी 515वटा विद्यालयमा खोप केन्द्र रहन्छ र हरेक स्वास्थ्य संस्था 515 विद्यालय प्लस हरेक स्वास्थ्य संस्थामा यो खोप केन्द्र रहन्छ। र त्यसमा 760 सेसन भनेको कस्तो हो भने मानव खोप केन्द्र एउटा छ, त्यो खोप केन्द्रमा 2 दिन खोप चल्यो भने सेसन 2वटा भयो, केन्द्र एउटा भयो 2 दिन। यदि 3 दिन चल्यो भने खोप केन्द्र एउटा, सेसन 3वटा। यसरी चाहिँ हाम्रो खोप केन्द्र 515 भए तापनि खोपको सेसन 760वटा सञ्चालन हुँदैछन्, जसमध्ये लक्षित जनसङ्ख्या विद्यालयमा भन्नाले 5 वर्षदेखि 15 वर्षसम्मको हामीले खोप लाउनुपर्ने सङ्ख्या 1,67,168 छ भने विद्यालयदेखि बाहिर रहेको भन्नाले विद्यालय नजाने 5 वर्षभन्दा मुनिको 15 महिनादेखि माथिको त्यो सङ्ख्या चाहिँ 34,966। यो चाहिँ हाम्रो तथ्याङ्क विभागले प्राप्त गरेको सङ्ख्या हो, यो 34,000। यो चाहिँ हाम्रो विद्यालयबाट प्राप्त विद्यार्थीहरूको विवरणको आधारमा। यसरी हामीले जम्मा जम्मी 2,02,000 छ, तर यसमा अलिकति 1-1.5 हजार थपिने सम्भावना छ। गढवाले के भन्नु भने हाम्रो केही छुटेको रहेछ, अहिले लास्ट आवरमा जानकारी आएको, त्यसले गर्दा 2,02,000 भन्दा अलिकति बढी हुन्छ। र यसरी 195 म्यान्डेज, यो यदि स्वास्थ्यकर्मी भन्नु खोजेको भने यति स्वास्थ्यकर्मी दिन म्यान्डेज भनेको त यहाँलाई थाहै छ। जस्तो दुईजना स्वास्थ्यकर्मीले 2 दिन काम गर्नु भने 4 म्यान्डेज भयो जस्तै, अथवा दुईजनाले 3 दिन काम गर्नु 6 म्यान्डेज हुन्छ नि। त्यसरी 1195 म्यान्डेज हाम्रो स्वास्थ्यकर्मीहरू परिचालित हुनुहुन्छ, खोप दिने स्वास्थ्यकर्मी खोप दिने हो है। त्यस्तै किसिमले महिला स्वास्थ्य स्वयंसेविकाहरू 2381 म्यान्डेज हाम्रो स्वयंसेविका परिचालित हुनुहुन्छ। यसमा स्वयंसेविका भन्नाले कस्तो छ भने हरेक खोप केन्द्रबाट दुईजना स्वयंसेवक रहनुहुन्छ, एकजना सम्बन्धित वडाको महिला स्वास्थ्य स्वयंसेविका, एकजना त्यही विद्यालयमा पढाउने महिला शिक्षिका। स्वयंसेवक दुईजना हुनुहुन्छ, जुन विद्यालयमा खोप केन्द्र छ त्यही विद्यालयमा पढाउने महिला शिक्षिका र त्यही वडाको महिला स्वास्थ्य स्वयंसेविका हुन्छ। उहाँहरूलाई पनि पालिका मार्फत एक दिनको ओरिएन्टेसन हुन्छ। र त्यस्तै किसिमले खोप केन्द्र रहने नरहने सम्पूर्ण विद्यालयका प्रहरहरूको हरेक वडा स्तरमा पनि ओरिएन्टेसन हुन्छ। अनि उहाँहरूले नै कति बजे सुरु गर्ने, कहाँ सुरु गर्ने भन्ने कुरा प्रहरको भेलाले नै फाइनलाइज गर्छ। ख्याल गरेर यो चाहिँ चैत्र 25 गते सुरु गरेर वैशाख 18 गतेसम्ममा सिद्ध्याइसक्ने, सम्पूर्ण जिल्लालाई एउटै अवधिभित्र सिद्ध्याउने भनेको छ। गरेर जिल्लालाई 2-3 भागमा बाँडेर गर्नुपर्ने हुनसक्छ भनेर विगतका केही वर्ष अगाडि हामीले पनि दाङलाई 2 चरणमा बाँडेर गर्थ्यौँ। तर अहिले हाम्रो यातायातको सुविधा सबै अधिकांश पालिकाहरूमा भ्याक्सिन भण्डारणको क्षमता भएको कारणले गर्दाखेरि हामी एउटै चरणमा गर्दैछौँ। तर यसमा पनि के छ, विशेष गरेर घोराही नगरपालिका, तुलसीकोट नगरपालिकाको कारण वैशाख 11 गते बिचमा पनि जाँदैछ। तर अधिकांश अन्य पालिकाका अन्य वडाहरूको 5-6 गतेभित्रै नै सबै खोप कामहरू सम्पन्न हुँदैछ। करिब करिब हाम्रो लक्ष्य अनुसार 50% भन्दा बढी जनसङ्ख्यालाई पनि भ्याक्सिन आइसकेको छ। अरू भ्याक्सिन सायद आज साँझसम्ममा आइपुग्नेछ। र यसको लागि हामीले दाङका 5वटा पालिकामा पालिका मार्फत हामीले माइकिङको काम पनि गरिरहेका छौँ र दाङका 10वटा एफएमहरूलाई हामीले सन्देश प्रसारण गर्नलाई पनि दिएका छौँ। र अब हामीसँग थोरै बजेट छ, त्यसबाट हाम्रो के छ भने छापा पत्रिकाहरू घोराइ तुलसीको लाउने गरेर 6वटा जति छापा पत्रिकाहरूलाई केही सन्देशहरू त्यसमा छाप्नको लागि दिने र अनलाइन मिडियाहरू। त्यसले गर्दा हामीसँग अनलाइन मिडियाको विवरण छैन, त्यसकारण आज हामी यहाँहरूबाटै अनलाइन मिडियाहरूको नामावली पनि हामी सङ्कलन गर्नेछौँ। हाम्रो स्रोत साधनले भ्याएसम्म कतिसम्म गर्न सकिन्छ हामी अनलाइन मिडिया मार्फत पनि मान्छे धेरैको अनलाइन मिडिया पढ्ने बानी छ छापाको साथसाथै, त्यसले गर्दाखेरि यसमा पनि यहाँहरूले सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो अभियानसँग सम्बन्धित केही जिज्ञासाहरू छ भने
यो विद्यालय बाहिर रहेका 34,966 भन्ने छ नि, यो चाहिँ 2 वर्षको हाराहारी 2 वर्षभन्दा कम
15 यस्तो छ,
बढी चाहिँ के
यसो विद्यालयभित्र र विद्यालय बाहिर भनेको अघि मैले भनेको थिएँ। यद्यपि हाम्रो सहरी क्षेत्रमा अलिअलि मोन्टेसरी क्लासहरू पनि चल्छन्, अलिअलि मोन्टेसरी क्लास चल्छन्, 2-2.5 वर्षको बच्चाहरू पनि स्कुल जान्छन्, तर नर्मल्ली 5 वर्षदेखि माथिको बच्चाहरू, 5 वर्षदेखि माथिको बच्चाहरू विद्यालयमा जाने भएको हुनाले 5 वर्षदेखि 15 वर्ष मुनिको सङ्ख्या हामीले विद्यालयबाट जे सङ्ख्या आएको छ पालिका मार्फत सङ्कलन भएको त्यसलाई आधार मान्छौँ भने 15 महिनादेखि 5 वर्ष मुनिको सङ्ख्या चाहिँ हाम्रो जुन हाम्रो तथ्याङ्क विभागको भनौँ न स्वास्थ्य विभागले उपलब्ध गराएको तथ्याङ्क विभाग प्राप्त जुन प्रक्षेपित जनसङ्ख्या छ त्यसलाई नै हामी आधार मान्छौँ।
होइन, यो 34,966 समुदायबाट आएको नभएर तथ्याङ्क कार्यालयबाट आएको
हो, यो चाहिँ तथ्याङ्क कार्यालयबाट आएको।
तथ्याङ्क भन्दा हाम्रो एचएमएस
हाम्रो एसएमएस भने आखिर आउने तथ्याङ्कबाटै हो सबै।
हाम्रै तथ्याङ्क हो, तर स्वास्थ्यको तथ्याङ्क हो, त्यो उता तथ्याङ्क विभागको वाला होइन।
तथ्याङ्क विभागले स्वास्थ्य विभागलाई राष्ट्रिय जनगणनाको यो 68बाटै प्रक्षेपित छ अहिलेसम्म। त्यसपछि हाम्रो स्वास्थ्य विभागमा पनि डेमोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले प्रक्षेपण गर्नुहुन्छ कुन कुन उमेरसम्म कति जनसङ्ख्या छ होला भने त्यसको आधारमा यो आधार लिएको छ। र हामीलाई यो विद्यालयबाट बढी किन आयो होला जस्तो लाग्छ भने सायद दाङमा चाहिँ एउटा यो एजुकेसन हब पनि हो कि बाहिर छिमेकी जिल्लाहरूबाट पनि विद्यार्थीहरू यहाँ पढ्न आएर, नत्र यत्रो अन्तर नहुनु पर्ने, किन विद्यालयले दिएको विवरणलाई विश्वास गर्नै पऱ्यो नि। विद्यालयले पालिकालाई उपलब्ध गराएको छ, हाम्रो विद्यालयमा 15 महिनादेखि 15 वर्ष मुनिको सङ्ख्या यति छ भनेर उहाँहरूले क्लास वाइज दिनुभएको छ भने पक्कै यसलाई विश्वास मान्नु पऱ्यो। अझ यसमा पनि के भनिएको छ, भर्ना रजिस्टर हेरेर होइन, रेगुलर रूपमा आएको विद्यार्थीको सङ्ख्या दिनुहोस् भनेको छ। त्यसले गर्दाखेरि हामीले विद्यालयले दिएको विवरणलाई विश्वास मान्नुपर्ने हुन्छ। हेरौँ अब यसको प्रगति कति हुन्छ। त्यसकारण हामी सबैले यहाँहरूले आफ्नो मिडियाको उपयोग गर्दै यो कार्यक्रमलाई जनतासँग पुर्याउन यहाँहरूले कोसिस गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यसको साथसाथै मैले एउटा कुरा फेरि छुटेको जस्तो लाग्यो, मैले दोहोऱ्याउन चाहेँ, छुटेको त होइन, के दोहोऱ्याउन चाहेँ भने अहिले अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिको बालबालिकालाई यो खोप दिइँदैछ भने अभियानको लगत्तै नियमित खोपमा यो भ्याक्सिन जान्छ। नियमित खोपमा फेरि के छ त 15 वर्षमा लगाइँदैन, मात्र पहिलो 15 महिनाको उमेरमा एकपटक भन्नाले दादुरा रुबेला खोपको जुन दोस्रो मात्रा लगाउँछन् 15 महिनामा, त्यही मेलामा यो खोप पनि लाग्छ।
भनेपछि अहिले 15 महिनाभन्दा माथिको चाहिँ छुट्यो भने।
धेरै प्रभावकारी बन्ने कोसिस गर्छौँ, तर हात्तीपाइले अभियान त्यही भएर हामीले कोही छुटेको रहेछ भने स्वास्थ्य संस्थामा आएर खोप ल्याओस् भनेर अन्तिम दिन स्वास्थ्य संस्थामा हरेक स्वास्थ्य संस्थामा अन्तिम दिन खोप केन्द्र सञ्चालन हुन्छ। तर यदि भइसक्यो भने हामी हात्तीपाइले जस्तै घर घर कोही छुटेको छ भने खोज्दै चाहिँ हामी हिँड्दैनौँ। त्यसले गर्दाखेरि हामीले अभियानमै कसैलाई छुटाउनु भएन,
छुट्यो भने छुट्यो, अब फेरि अर्कोपल्ट चाहिँ हुँदैन।
हुँदैन। अब रेगुलर खोपमा 15 महिनामा एक मात्रा बच्चाले खोप लाउँछन्। अहिले चाहिँ सबै उमेरको बच्चाले लाउने खोप एउटै हो। यो विकसित देशहरूमा के रहेछ भने अहिले संसारमा यसो हेर्दा धेरै देशहरूमा यो खोप चलेको रहेछ। कतिपय अत्यन्त विकसित देश छ नि जहाँ टाइफाइडको रोगको सम्भावनै छैन, त्यो देशको नागरिकहरूलाई त्यहाँ के गर्दो रहेछ भने बाहिर विदेश भ्रमण गर्न थाल्यो भने 2 हप्ता पहिला यो खोप लिएर जाऊ। विदेश भ्रमणमा यदि कोही जाँदैछ भने विकसित देशमा जहाँ यदि टाइफाइड खोप लाग्दैन 2 हप्ता पहिला चाहिँ यो खोप लिएर जाऊ भनेर भन्दो रहेछ।
सरसफाइसँग सम्बन्धित पहिले पहिले हात धुने त हामी दिवस मनाउँथ्यौँ कि, हात धुने दिवस त त्यो कोरोना आएपछि बल्ल सफल भएको होइन। भौतिक दूरी आदि इत्यादि सबै कुरामा हामी पहिले अलिकति हुन जानकारी नभएर होइन, जानकारी भएर हो। पानी खाने पनि मैले त कुवाको पानी खाएको, त्यो पनि कुवाको पानी पनि त्यो बनकसको डोरी लगाएर यसो सर्ट तानेर अनि यहीँनिर यसो हात थापेर सुइँ पानी खाने, घर जाने बोकेर झोला। त्यो वरिपरि मिन्सुरेसन भएको महिलाहरूले पनि नुहाइरहेको त्यही कुवाको वरिपरि। त्यहाँबाट पछि नल्की आयो ह्यान्डपम्प होइन। अनि अहिले मान्छेले धेरैले घरमा पानी के खान्छन्, जारको पानी खान्छन्। हामीले चाहिँ त्यो पानी पनि धेरै माथि पुगिसकेका छौँ कि नभयो भने घरमा चाहिँ छ पानीको त धेरै चेन्ज भइसकेको छ। जस्तो हरेकको हात हातमा मोबाइल छ नि संसारको लागि, त्यस्तै पानी पनि भएको छ। घरमा आजकल वाइफाई नहुने मान्छे छैन। त्यसैले पानीको कहीँ कहीँ मात्रै मान्छेले आजकल अब अशुद्ध पानी पिउँछन् होला, नत्र पानी चाहिँ पिउन मिल्ने खालकै पानी पिएको छन्। तर अन्य के फिकोरल रुट भनेको छ नि यहाँ मलमूत्रबाट सर्ने हो, सबै मोमो खाइराख्नु भएको छ। मलमूत्र कप्प खाएको होइन कि अलिअलि कहाँ आउँछ कहाँ मिसिएर। भक्तपुरको काउली खास थियो, भक्तपुरको काउली हामी पढ्ने बेला 45-46 सालतिर सबभन्दा अठिलो काउली भक्तपुरको। अनि त्यो काउलीको बाहिर बाहिर खुर्सानीको बिउहरू लागेको हुन्थ्यो कि। किन यो बिउ लाग्यो भने टोयलेटको दिशा गरेको दिशा लिएर त्यो काउलीमा हालिदिन्थ्यो अरे, अनि त्यो काउली चाहिँ आउँथ्यो अरे। अनि त्यसपछि मान्छेले एउटाले खुर्सानी खायो, दिशा गरेको काउलीमा गयो, काउलीमा टाँसियो। पहिला त काउली नरम हुन्छ, पछि बेसरी टाइट भयो, अनि त्यो फेरि फ्राई गरेर खुर्सानी खाएको थियो। त्यसरी खाइने हो, नत्र सिधै चाहिँ मलमूत्र खाने कुरो त भएन। अब यो अहिले फेरि टोयलेट सबैले बनाइसके। अब टोयलेट बनाएको हुनाले बाहिर दिशा पिसाब गरिँदैन नि खासै, सङ्क्रमण कम भएको कारण त्यो पनि हो कि। पहिले पहिले एक जमाना भन्थ्यो नि सबै कुकुर काशी गयो कुकुरले खाइदियो। आजकल यहाँ घोराइको कुकुरले कहाँ गु खान पाउँछ त बिचरा, सब दिशा पिसाब टोयलेटमा छ। अब त्यहाँबाट चान्सै छैन पहिले जस्तै होइन। त्यसैले हामी धेरै अगाडि गएका छौँ स्वास्थ्यको क्षेत्रमा, सरसफाइको क्षेत्रमा लगायत हामीले चाहिँ यो खानाको पनि। तर पनि अब के छ, होटलहरूमा पनि बाहिर जुन हामी खाना खान्छौँ नि, त्यहाँ खाना कति हाइजेनिक बनेको छ हेरेर पाउँदैनौँ नि त। हामीले खान त खायौँ अहिले होटलको चिजहरू, तर कति हाइजेनिक बनाएको छ हामीलाई विश्वास मात्रै गरे हो कि परीक्षण गरेका छौँ र छैन, एउटा विश्वास हो, त्यसले गर्दाखेरि भएको छ। यहाँनिर चाहिँ हामीले यो मैले सुरु सुरुमा यो हात धुनेको बारेमा कुरा गर्थेँ कि, अनि कसरी सङ्क्रमण सर्छ भन्ने बारेमा पनि कुरा गर्थेँ। यही सरुवा रोगको बारेमा एउटा सेसन गर्दाखेरि हाम्रो बाँके ठाकुर सिंह थारू भन्ने पत्रकार हुनुहुन्छ, यो अङ्कल साईको हात धुने तरिका भन्नुहुन्थ्यो कि उहाँले पनि सायद बिर्सिनु भयो होला। मैले हामी दिशा गर्न जान्छौँ टोयलेटमा, टोयलेटमा पानी साबुन त हुन्थेन पहिला, दिशा गऱ्यो अलिअलि एक लोटा पानीले दिशा सफा गर्यो, अनि पोइन्टको पोइन्ट लगायो अथवा कुर्ता सुरुवाल लगायो, त्यसपछि यो पोइन्टको यो के हो लगाइन्छ नि, त्यसमा अलिअलि दिशा लाग्छ, अलिअलि ब्याक्टेरिया त यहाँ लाग्ने भयो। त्यहाँबाट ढोकाको चुकुल खोल्छौँ, चुकुल खोल्छौँ नि टोयलेटको चुकुलमा अलिअलि दिशा लाउँछौँ, त्यहाँबाट बाहिर बेलन लाउँछौँ, त्यहाँ पनि अलिअलि दिशा लाउँछौँ, त्यहाँबाट नल्कीमा गएर देब्रे हात झ्वाप्प नल्कीको टाउको समात्यो, अर्को हातले बेल्यो, त्यहाँ नल्कीको टुप्पोमा पनि दिशा लगाइदिने। त्यो कसरी थाहा भयो भने चिकित्सा शास्त्र विज्ञान अध्ययन संस्थान मतलब महाराजगञ्जले आइओएमले त्यो सर्वे गर्यो कि, त्यो सर्वे गर्दाखेरि त्यो धारासम्म कसरी चाहिँ यो टाइफाइडको ब्याक्टेरिया आइपुग्यो अथवा अन्य चाहिँ यो के अरे हेपाटाइटिस कसरी आयो भन्दाखेरि मान्छेले ह्यान्ड हाइजिनको चाहिँ कुरा नगरेको हुनाले साबुन पानी हात सधैँ साथ साथ भनेर चर्पीभित्रै हात साबुनले धोएर मात्रै बाहिर आउने भनेर यसरी प्रमोसन गर्नुपर्छ भनेको कि नेपालमा। अब अहिले हामीले चर्पीभित्र गयो भने त पानी छ नि त, साबुन नहुन सक्छ है, त्यो साबुनले धोएन भने फेरि सफा हुँदैन। त्यसले गर्दाखेरि हामीले गरेको व्यवहार हामीलाई थाहा नहुन सक्छ। त्यसैले त्यो चाहिँ हाइजिनको कुरा फेरि एकदम माइक्रो लेभलको कुरा हो, सिम्पल कुरा हुँदैन। हामीले मुला खाने कति गुणस्तरको खायौँ, किसानले चाहिँ बारीमै मुलालाई चट्ट मजाले धोतीमा पुसपास पारेर खाने गुणस्तर त हो। त्यसोमा शिक्षकलाई पत्रकारलाई भनौँ मानौँ अब मजाले धोएरै खानुपर्छ पखालेर, अब कोही डाक्टर स्वास्थ्यकर्मी होला अलिक छिलेर खाला, यो जापान र अमेरिकाको मान्छे हो त्यसलाई पनि बोइल गरेर खान्छ, that is गुणस्तर। यो सबै कुरा कम्पेरिटिभ कुरा हो क्या। त्यही भएर हाम्रो नेपालको गुणस्तर अथवा इन्डिकेटर त्यति राम्रो त भइसकेको छैन, तर पहिलेभन्दा बिहेभियर एकदमै सुधार भएको र अब हामीले एउटै एक्टिभिटीले नहुने भएको हुनाले हामी के गर्दैछौँ, खोप लाउँदैछौँ। अब टाइफाइड विरुद्धको इम्युनिटी प्राप्त हुन्छ। अब आन्द्रामा प्वाल परेर त कोही नमर्ला नि त, ज्वरो आउने आन्द्रामा प्वाल परेर मान्छे मऱ्यो भन्नु त नपर्ला, त्यसको लागि गर्ने भएको हुनाले र अब हामीले कोभिडमा हेऱ्यौँ नि त, तेस्रो लहरले हामीलाई केही गरेन। म पनि दुई लहरमा बसेको मान्छे तेस्रो लहरमा पोजिटिभ भयो, किन भन्दा हामीले खोप लगाइसकेका थियौँ। त्यसले गर्दाखेरि यो चाहिँ काम अलिकति सहज भएको कुरा मैले अनुरोध गरेको छु।
एउटा जिम्मेवार व्यक्तिहरू आउनु भएको छ, सञ्चारकर्मी मित्रहरू। जे भए हामी ढुक्क छौँ, हाम्रो तर्फबाट पनि भइ पनि राखेका छ उनलाई, तर हाम्रो अधुरो नै रहन्छ। यहाँहरूले जति अभियान चलाइदिनु भयो त्यो नै सार्थक अभियान हुनेछ भन्ने पनि हामीले त्यो अपेक्षा गरेका छौँ। अब सबै आत्तिएका छौँ। अब यो सबै यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो के अरे आफ्नो मन्तव्यसहित यो कार्यक्रमलाई समापन गरिदिन आजका अध्यक्ष आदरणीय सन्तोष सुवेदीज्यूलाई म हार्दिक।
गरेका छौँ पत्रकार साथीहरू, म जिल्ला स्वास्थ्य कार्यालयले विशेष भन्न धन्यवाद दिन चाहन्छु। भोलिदेखि सुरु हुँदै गरेको पहिलो पटक सुरु हुन थालेको यो टाइफाइड विरुद्धको खोपको अभियानको बारेमा हामी चाहिँ सँगै बसेर छलफल गऱ्यौँ। अब पत्रकारिताबाट यो खोपको मात्रै होइन, सबै राष्ट्रिय अभियानहरूलाई सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ, जसलाई यसलाई पनि त्यही अनुसार हामी सहयोग हुन्छ, त्यही अनुसार प्रचार प्रसारको काम हामी गर्नेछौँ। यो हामी कुनै न कुनै बेला यो उमेरसम्म आइपुग्दाखेरि एकपटक टाइफाइड लागेर हामी गुज्रेर यो उमेर आइपुगेसम्म आइपुगेका छौँ हामी सबै। यसो अलि पछि चाहिँ जन्मेको भए रोग